समानता र परिवर्तनका आवाज कार्यक्रम दलितका आवाजमा स्वागत छ दर्शकवृन्द, म विनोद विश्वकर्मा। हामी पूर्व पश्चिम उत्तर दक्षिण जहाँका पनि शोषित पीडित र दमित आवाजलाई उठाउने गर्छौँ कार्यक्रम दलितका आवाजमा। दर्शकवृन्द, यति बेला देश निर्वाचनमय भएको छ। प्रतिनिधि सभा, प्रदेश सभा र तेस्रो चरणको स्थानीय निकायको तेस्रो चरणको निर्वाचन पनि अहिले हुँदैछ र यो माहौल पनि बनिरहेको छ। तर यो निर्वाचन सँगसँगै नेपालका दलित समुदायका हक अधिकारको अवस्था के छ र विभिन्न राजनैतिक दलहरूले खोलेका विभिन्न किसिमका सङ्गठनहरूले दलित समुदायको अधिकारको विषयमा के कस्तो भूमिका खेलेका छन्, आज हामीसँग हुनुहुन्छ एकीकृत उत्पीडित मोर्चाका अध्यक्ष हस्तबहादुर विश्वकर्मा। कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार, नमस्कार, हस्, धन्यवाद।
तपाईँहरूले यो पछिल्लो क्रममा एउटा उत्पीडित मोर्चा बनाउनु भएको छ, यो मोर्चाको जरुरी किन पर्यो तपाईँहरूलाई?
अब विगत लामो समयदेखि हामीले हरेक राजनीतिक दलहरूको क्रियाकलापहरू, उनका व्यवहारहरू, उनका चाहिँ हरेक आफ्नै खालका सिद्धान्त दृष्टिकोणहरूलाई नजिकबाट हेर्ने मौका पाइयो। म स्वयं पनि 28 वर्षदेखि यो क्रममा अगाडि बढिरहेको छु। ताकि यति हुँदाहुँदै एउटा संविधान जारी भयो। यो संविधानमा केही कुरा अघिल्लो संविधान सभामा केही कुराहरू उल्लेखित दलितहरूका अधिकारको निम्ति सुनिश्चित गरिएको छ भनेर हामीले अध्ययन गरेका थियौँ र पछिल्लो जुन संविधान घोषणाको बखत यसलाई अप्रत्याशित रूपमा काटियो, काटछाट गरियो र हामीलाई अधिकारबाट धेरै कुराहरू खोसियो र अहिले अरू धेरै मुद्दाहरू, अरू धेरै समुदायका कुराहरू, मधेसवादी दलका कुराहरू पनि त्यहाँ संशोधनका प्रस्तावका कुराहरू आए। अस्ति मात्रै संसदमा असफल भयो। उनीहरू फेरि त्यसलाई चाहिँ समय अनुकूल बनाएर संशोधन गर्नुपर्छ भन्ने पक्षमा छन् र हाम्रो कुरा उठेन। सबैभन्दा यो देशमा अपहेलित भएको छ, कोही उत्पीडित भएको छ, अपमानित भएको छ, अब एउटा चाहिँ साह्रै नै नाजुक अवस्थामा तल्लो दर्जाको नागरिक सर भएको छ यदि कोही भनेपछि हामी दलित समुदाय हो र जोडतोडले राजनीतिक पार्टीहरूले त्यसलाई उठाउनु पर्थ्यो, उठाएन। त्यसो भएको हुनाले अब हामीले सबै राजनीतिक दलसँग आबद्ध काङ्ग्रेस, एमाले, माओवादी, अब राप्रपा, चाहिँ जनमोर्चा लगायतका सबै पार्टीका प्रतिनिधिहरू जुन अहिले भर्खरै बनेको चाहिँ पार्टीहरूको सबै प्रतिनिधिहरू बनेर एउटा स्वतन्त्र मञ्च, एउटा राजनीतिक मञ्च, एउटा चाहिँ मोर्चा गठन भएको छ। त्यसको संयोजक म आफै छु। अस्ति 17 गते मात्रै यो गठन भएको हो।
तपाईँहरू फेरि विभिन्न किसिमका राजनैतिक आन्दोलन सँगसँगै विभिन्न किसिमका मोर्चा बनाउँदा बनाउँदै पनि अहिले उत्पीडित मोर्चा बनाउनु भएको छ। यो मोर्चाले खास गर्छ के?
यसो त्यही त अब दलहरूले नै उठाइदियो भने पर्याप्त भइहाल्यो। मेरो भनाइ के छ भनेपछि यो चाहिँ बिना जग नहालिकन बनाएको घर दरिलो हुँदैन। लोकतन्त्रको जगै बलियो भएको छैन। जब मैले अघि नै कुरा गरेँ ताकि लोकतन्त्रलाई यति संस्थागत गर्ने, विकास गर्ने हो भने सबैभन्दा उत्पीडित उपेक्षित भएका हामीहरूलाई सम्बोधन गर्नुपर्छ, हाम्रो मुद्दाहरूको सुनवाई हुनुपर्छ, अनि मात्रै लोकतन्त्रको संस्थागत विकास हुन्छ।
तपाईँहरूको के मुद्दा सम्बोधन भएन?
अब हामीलाई अछुत अपहेलित बनाइयो। अब हामीले के भन्यौँ भने पहिला चाहिँ कुनै न कुनै राज्यले हामीलाई क्षतिपूर्ति दिनुपर्छ, चाहे आरक्षणको नामबाट देऊ, चाहे चाहिँ विशेष अधिकारको नामबाट दियोस्। अब किनभने हिजैदेखि सत्ताको हालीमाली गर्दै आएका सम्पन्नशाली समुदाय र हामी चाहिँ उपेक्षित उत्पीडित समुदाय एकैचोटि सिटी बजाएर दौड प्रतियोगिता हुन सक्दैन। पटक पटक हामीले 48 सालदेखि नै यो मुद्दा उठाएका हौँ र राज्यले सुनवाई गरे जस्तो पनि गर्छ अनि फेरि यसलाई कुल्चिन्छ, गरे जस्तो पनि गर्छ फेरि कुल्चिन्छ। अब एउटा उदाहरणका निम्ति भनौँ, अब हामीले अपेक्षा गरेका थुप्रै परिवर्तनकारी चाहिँ पार्टीहरू सत्तासीन भइसकेका छन्। त्यो बेलामा अब फेरि त्यहाँ नयाँ ढङ्गले हामीलाई पनि गर, हामीलाई पनि देऊ, हामीलाई पनि अधिकार देऊ, हामी पनि हिजो योगदान गरेकै थियौँ भनेर पार्टीहरूमा डेलिगेसन जानुपर्ने, माग गर्नुपर्ने यो अवस्था जहिलेसम्म रहन्छ तबसम्म लोकतन्त्रको संस्थागत विकास हुन सक्दैन। ताकि अहिले जुन लोकतान्त्रिक संविधान अब जारी भएको छ देशमा, अहिले हाम्रा आमा दिदीबहिनीहरू थुप्रै अपहेलित भएका मुद्दाहरू तपाईँ देख्नुभएको छ। अजित मिजारको घटना तपाईँले सुन्नुभएको छ, लक्ष्मी परियारको घटना पनि तपाईँले सुन्नुभएको छ। मिडियामा थुप्रै कुराहरू प्राय हप्तै पछि जस्तो आउने गर्छन्। यो अवस्था किन रहन्छ? यो राज्यको लागि लज्जास्पद अवस्था हो कि होइन? यो लोकतन्त्र
यो राज्यका लागि मात्रै नभइकन तपाईँहरूका लागि पनि लज्जास्पद हुनुपर्ने।
हाम्रो लागि पनि लज्जास्पद, एकदमै हाम्रो लागि पनि लज्जास्पद अवस्था हो। हामी लोकतान्त्रिक व्यवस्था, यो लोकतान्त्रिक संविधान भएको देशको नागरिक हौँ भनेर हामीलाई भन्न लाज लागेको छ।
तपाईँहरू जहिले जहिले यसरी सङ्गठन खोल्ने, सङ्गठन त्यो दर्ताका नाममा दर्ता मात्रै गर्नुहुन्छ कि क्रियाकलाप पनि गर्नुहुन्छ?
यो मात्रै एनजिओको पाराले दर्ता भएको छैन। यो संयुक्त मोर्चा सम्पूर्ण पार्टीहरूको चाहिँ साझा एउटा चाहिँ राजनीतिक अब एक्टिभिटिजलाई हरेक पार्टीहरूले आफ्नो आफ्नो पार्टीले के गरिरहेको ठिक या बेठिक कुराको विश्लेषण गर्ने हो। यदि यो विश्लेषण गरी खबरदारी पनि गर्ने। अब हामी भन्छौँ अब अहिले राजनीतिक दलहरूले चाहे एबिसी जुनसुकै नाम गरेका दल हुन्, अहिले त्यसका संविधान जारी गरेका चाहिँ श्रेय हामीले पाउनुपर्छ, हामीले गरेका हौँ भनेर गर्व गर्छन्। हामी उनलाई रियलाइज गर्छौँ, उनले गम्भीर त्रुटि गरेका छन्, दलित विरुद्धको अपराध गरेका छन्। ताकि
के के अपराध गरे तपाईँहरूसँग छ त्यो?
छ प्रष्टै छ, किनभने हामीले इतिहासमा लामो समयदेखि हाम्रा साथीहरूले योगदान गरेका छन्। जस्तै माओवादी जनयुद्धकै क्रममा पनि हाम्रो 1300 भन्दा बढी दलितहरू शहीद भएका छन्। अब प्रजातन्त्र लोकतन्त्रका चाहिँ नाउँमा हामीले हरेक परिवर्तनमा हाम्रा सबैभन्दा उत्पीडितहरू चाहिँ अग्रपङ्क्तिमा रहने गर्छन्, लडाइँको चाहिँ अग्रपङ्क्तिमा रहेर योगदानहरू गर्छन्। अनि जब जब
उसो भए यसरी बुझौँ, तपाईँहरू ती विभिन्न किसिमका लडाइँको अहिले नाम लिएर ब्याज खाँदै हुनुहुन्छ भनेर भनौँ,
खान पाइरहेको त लडाइँ नै गर्नुपर्छ, खान पाइएन, अरू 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 वर्गले मात्रै खाए, जो सत्तासीन भए उनले हालिमुहाली गरे, उनका आफ्नो नाता तपाईँ सुन्नुभएको होला।
ब्याज चाहियो भनेर लडाइँ गर्दै हुनुहुन्छ।
अहिले कि त यो देशमा नेता बन्नलाई कि त ठुलो उच्च ओहदामा रहेका छोरी हुनुपर्छ, कि त उच्च ओहदाको व्यक्तित्वको श्रीमती हुनुपर्छ, कि त उसको भाइ हुन्।
तपाईँहरूलाई त्यहाँ जान रोक्यो कसले?
ल अब एउटा चाहिँ जुन परम्परा भनौँ न, संस्कार जुन चाहिँ एउटा जातिवादी संस्कार छ, त्यसले हामीलाई अघि बढ्नै दिएन, खालि रोकिदिन्छ।
किन तपाईँहरू त्यो संस्कारभित्र किन रुमली राख्नुभयो जहिले नि?
नै रुमल्ली चाहिँ त्यो राज्य सत्ताले नै रुमलिदियो कि जब जब हामीलाई परिवर्तनका कुरा गर्छ, हामी परिवर्तनका अग्रपङ्क्तिमा रहेर हामी लड्छौँ, जुन परिवर्तनहरू आउँछन् तिनै दलहरू सत्तासीन हुन्छन् अनि हाम्रो अधिकारहरू कटौती गर्छन्, अनि तिनै उच्च जातवालाहरू सत्तासीन बन्छन्, हामीलाई कुल्चिन्छन्। हाम्रो माग
तपाईँहरू बेला बेला विभिन्न राजनीतिक दलको नाममा विभिन्न राजनीतिक दलको भातृ सङ्गठनमा अझ सशक्त बन्नुहुन्छ, अशक्त बन्दै निस्किनुहुन्छ। कमजोरी त तपाईँहरूको पनि होला।
त्यस्तो छैन। यो विगतका घटनाहरूले हामीले धेरै पाठ सिकेका छौँ। अब हामी आफू पर्यायो भने म त भन्छु यति देश, यो देशमा लोकतन्त्र साँच्चै संस्थागत गर्ने हो भने कि 9-9 महिनामा प्रधानमन्त्री चेन्ज हुँदा दलित प्रधानमन्त्री भएको देश किन नबनाउने? के दलितलाई यहाँ यो देशमा चाहिँ अछुत भनेर अझै पनि राज्यले उपेक्षा गर्ने होइन?
तपाईँहरूसँग प्रधानमन्त्री बन्ने क्षमता छ?
एउटा होइन, कसको क्षमता कसरी तुलना गर्ने? भएका छन् त, हामी जस्तै नागरिकहरू प्रसतै भएका छन् त, कसलाई चाहिँ त्यो प्रधानमन्त्री बन्छ भनेर लेखेर ल्याएको छ र? यो त
त्यसो भए तपाईँहरूका पार्टीभित्र पनि त त्यो विषयमा छलफल हुनुपर्ने।
छलफल हुन्छ। माग दलितका कुराहरूमा म जहिले जतिपटक म चाहिँ मेरो पार्टीको चाहिँ बैठकमा बोल्छु, सबभन्दा कुरा म दलितकै कुरा बोल्छु। तर किनभने यो जातिगत संरचनामा हुर्किएका पार्टीहरू, मेरो पार्टी चाहिँ अलि मधेसवादी दल, अब एउटा ब्राह्मणवादी दृष्टिकोणभन्दा अलि माथि उठेको छ भनेर मैले भन्थेँ तपाईँसँग केही समय पनि। तर सुनवाई गर्ने कुरा र त्यसलाई कार्यान्वयन गर्ने कुरामा सबै पार्टीहरू एकमत छन्। मेरो पार्टीले पनि खासै त्यस्तो छैन। त्यसको जुन समय सापेक्षित सम्बोधन गर्नु पर्थ्यो, जुन संविधान घोषणाको बखत पनि मेरो पार्टीले चाहिँ अडान लिनु पर्थ्यो, त्योहरू गर्न सकेन।
जनताले यसरी बुझ्छ नि त, कसरी भन्दाखेरि दलितका नाममा संस्था खोल्ने, आफू मात्रै मोटाउने, अनि दलित जो ग्रासरुटका दलितहरू छन् जहाँको तैँ जहाँको तैँ, यसरी बुझ्छ नि त।
हो, ठिक कुरा तपाईँले एक प्रसङ्ग एकदमै जायज प्रसङ्ग ल्याउनु भयो। हिजोको त्यो गलत परम्परा तोड्नका निम्ति हामीले यो नयाँ चिज ल्याएका हौँ। अब हिजो खालि त्यस्तै मात्रै प्रवृत्ति रह्यो, कुनै पनि राजनीतिक पार्टीको भातृ सङ्गठनहरू बन्ने, त्यहाँ राज्य मन्त्रीहरू पाउने, एउटा सभासदका बिल्ला लगाउने, अनि कुनै पनि एउटा राजनीतिक नियुक्तिहरू पाउने, अनि फेरि दलितका मुद्दाहरूलाई कुल्चिने। त्यसो भए अहिलेको हामीले त यो चाहिँ अहिले जुन हाम्रो चाहिँ मोर्चा बनेको छ त्यसले त के भन्दैछ, यो 40 जना दलित सभासदहरूलाई दलित विरुद्धको अपराधी घोषणा गर्नुपर्छ। किनभने यिनले हिजो विपक्षमा दलितलाई अधिकार दिनुहुन्न भनेर हात उठाएको छन्। यो त अहिले सोझा सिधा ग्रासरुट लेभलको जनताले हामीले बुझेका छौँ त्यो कुरा, जनतासम्म हामी त्यो कुरा पुर्याउँछौँ। किनभने यस्तो काम जब जनताको अब प्रतिनिधि बनेर जाने, दलितका चाहिँ समानुपातिका भोटहरू लिने, अनि त्यहाँ गएपछि उनकै विरुद्धमा हात, यो त ऐतिहासिक अवसर हो। यो चाहिँ
दलित समुदायका हक अधिकार संविधानमा लेखाउन महत्त्वपूर्ण भूमिका खेलेका छौँ भनेर छाती ठोक्ने सांसदहरूलाई तपाईँ अपराधी भन्ने, अपराध घोषणा गर्ने?
होइन। तपाईँ स्वयं पत्रकार चाहिँ तपाईँ अग्रपङ्क्तिमा मैले भन्दा बढी कुरा बुझ्नुहुन्छ। कसरी यिनले चाहिँ भूमिका निर्वाह गरे त? तपाईँले चाहिँ त्यो संविधान सभाको घोषणाको बखत थाहा छ तपाईँलाई, दलितहरूलाई चाहिँ आरक्षण र विशेष अधिकार सहितको व्यवस्था हुनुपर्छ भनेर संविधान अब संशोधनको प्रस्ताव पर्न आएकोले यदि यसको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला, विपक्षमा हुने मान्यले हुन्न भन्नुहोला भन्दाखेरि हुन्न भनेर हात उठाउने पनि महत्त्वपूर्ण भूमिका हुन्छ। दलित अधिकारका निम्ति महत्त्वपूर्ण भूमिका हुन्छ। नेपाली जनता एउटा गाउँ गाउँमा बस्ने जनताले बुझेका छैनन्, हामीले त्यो कुरा बुझेको छौँ, जनतासम्म हामी यो कुरा पुर्याउँछौँ। अनि यो जुन 40 जना सभासदको हकमा त्यो छ भने काङ्ग्रेस, एमाले, माओवादी लगायत अब मेरै पार्टी फोरम लोकतान्त्रिक पनि किन नहोस्, उसले पनि मैले पनि भूमिका खेलेको छु भन्छ भने यिनलाई रियलाइज गराउँछ। हामी ज्ञापन पत्र दिन्छौँ, तपाईँहरूबाट गम्भीर त्रुटि भयो, दलित विरुद्धमा तपाईँहरूले षड्यन्त्र गर्नुभयो, अब हामी चुप लागेर बस्नेवाला छैनौँ, साझा मोर्चा बनाएर हामी चाहिँ अघि बढ्छौँ। त्यसो रियलाइज गर्नुहोस्, संशोधन गर्नुहोस्। अहिले पनि हाम्रो मेन मुद्दा भनेको दलित अधिकारको चाहिँ मुद्दामा संविधान संशोधन हुनु पर्यो।
फेरि यसो पनि सोच्लान् नि त, त्यस्ता त कति आए कति गए भन्लान् नि।
हो, त्यसलाई चुनौती दिन्छौँ हामीले, त्यसलाई चुनौती दिन्छौँ। यदि पर्याउँछ भने यो मोर्चाले यो मोर्चाले राज्यमा त्यस्तो चाहिँ पहिलो ऐतिहासिक काम गर्नेछ। दलितको नाउँमा धेरै एनजिओ आइएनजिओहरू खोले, धेरै भातृ सङ्गठनहरू खोले। अहिले पनि तिनीहरू काठमाडौँमा कुनै तारे होटेलमा कार्यक्रम हुँदा सुट बुट गरेर सबभन्दा पहिला दलितको प्रतिनिधि हामी नै हौँ भन्छन्, जान्छन्। त्यहाँ चाहिँ कुनै राजनीतिक नियुक्तिहरू आउनुको अवसरहरू आउँदाखेरि हामी नै हो सर्वेसर्वा भन्छन्। ती दलितको विरुद्धमा तिनका पनि भूमिका रहेको छ। त्यसो भएको हुनाले हामीले अब अहिले के गर्दैछौँ भनेपछि लगभग अब चाहिँ हामी 2-4 महिना यदि पत्याउँदैन राज्यले भने 2-4 महिना 6 महिनाको बिचमा हामी एउटा चाहिँ लडाकु तयार गर्छौँ, 8-10 हजार लडाकु, 20 हजार लडाकु तयार गरेर अब हाम्रो मुद्दालाई अब 21औँ शताब्दीमा यो त राज्यले हामीलाई दिनुपर्ने अधिकार त जसरी दिन्छ नै, त्यो लिन्छौँ नै, त्यो कुरा फरक पर्दैन। तर यतिखेरको जो हाम्रो विरुद्धमा चाहिँ षड्यन्त्र गर्ने चाहिँ नेतृत्व त छ, उसलाई चाहिँ हामी चाहिँ एउटा अत्यन्तै उनलाई चाहिँ अब कस्तो भनेपछि उनीहरूलाई शर्ममा पर्ने, उनीहरूलाई लज्जास्पद हामीले गल्ती पो गरेछौँ हाम्रो देशको नागरिकहरू सर भनेर रियलाइज गर्ने वातावरण बनाउँछौँ हामीले।
त्यो कस्तो खालको लडाकु बनाउने तपाईँहरू?
अब अधिकारका निम्ति लड्ने लडाकु, अब पर्यायो भने परेड खेल्ने, पर्यायो भने युद्धमा जाने, त्यस्तो खालको लडाकु नि। यहाँ चाहिँ राज्य होइन, बार्गेनिङ पनि हुनसक्छ।
यो त बार्गेनिङ हो भन्ला नि फेरि।
हामी फेरि सिधै राज्यमा अशान्ति नै हामी चाहिँ अब उनै गुरिला युद्धै गर्छौँ भन्ने कुरा होइन। हाम्रो सशक्त हामी पऱ्यो भने देखाउन पनि सक्छौँ। हामी त आफै हतियार बनाउने, राज्यले थाहा छ। हिजो माओवादीलाई हाम्रै मान्छेहरूले कति सहयोग गरेका थिए, काङ्ग्रेस जोसुकै यहाँ चाहिँ ल विषय नगर्तीदेखिकै कुरा गर्नुहोस् तपाईँ, पृथ्वीनारायण शाहलाई साथ दिने विषय नगर्तीदेखि दलितहरूको भूमिका कति छ भन्ने कुरा छ नि। अहिले पनि हामी त 21औँ शताब्दीमा सम्भवतः अहिलेको यत्तिकै उसमा चाहिँ हामीले छुट्टै लडाइँ लड्न नपरोस् भन्ने हो हाम्रो चाहना। राजनीतिक पार्टीहरूकै चेत खुलोस्, उनको चाहिँ अब भूमिका यस्तो जातिवादी दृष्टिकोणभन्दा माथि उठोस्। उनीहरूले चाहिँ जुन चाहे मार्क्सवाद, नेपाली जनताले हामीले चाहेको भनेको मार्क्सवाद पनि होइन, माओवाद पनि होइन, काङ्ग्रेसी समाजवाद पनि होइन, एमालेवाला बहुदलीय जनवाद पनि। हामीले चाहेको भनेको एउटा आत्मसम्मान हो। हामीले चाहेको भनेको अब तपाईँको चाहिँ एउटा जुन अधिकार हो आत्मसम्मानसहितको, हामी चाहिँ त्यो अधिकार राज्यले दिन्छ भने ठिकै छ। फेरि पनि
यसरी सङ्घ सङ्गठन खोल्दै त्यो प्राप्त हुन्छ?
होइन, यसको दह्रो लडाइँ लडिन्छ, दह्रो सङ्घर्ष हुन्छ। त म यति निवेदन गर्छु तपाईँको चाहिँ एबिसी च्यानल मार्फत, हिजोको जस्तो जब एउटा भातृ सङ्गठन, जब एउटा एनजिओ गठन गरेर कुनै पनि चिजलाई बार्गेनिङ गर्ने, कुनै पनि चिजलाई माग्ने खालको भन्दा यो अलिक फरक छ। किनभने यो
पार्टीभित्र विभिन्न राजनीतिक दलका पार्टीभित्र जुन पार्टी छन्, विभिन्न राजनीतिक दलहरू छन्, ती दलहरूभित्र दलित समुदायका अधिकारका बारेमा कुरा गर्ने थुप्रै मान्छेहरू छन्।
हो
जहिले पनि गफै मात्रै गर्छन् र हामी च्यालेन्ज गर्छौँ भनेर भन्छन्, तर अहिलेसम्म केही च्यालेन्ज देखिएन।
ठिक होइन। उनको च्यालेन्ज भनेको एउटा राज्य मन्त्री अथवा एउटा सभासदको बिल्ला नै हो, त्यही नै कायम भएको छ। अब अहिले दलितले थाहा पाएको छैनन् भन्ठानिरहेका छन् उनले। दलितले अब अहिले 21औँ शताब्दीका दलितहरू राजनीतिक रूपले केही न केही सचेत भएका छन्, ताकि यिनले गरेका भूमिका गलत छ, यिनले चाहिँ हाम्रो विरुद्धमा अब मतदान गरे, हाम्रो विरुद्धमा उभिए भन्ने थाहा छैन। अहिले पनि उनीहरू गाउँ गाउँमा जाँदाखेरि फुलमाला लगाएर स्वागत सम्मान गरिरहेको छन्, तर उनीहरू चाहिँ दलितलाई चाहिँ अलग राखेर दलितका मुद्दालाई लात हानेर ताकि उतै उच्च जातिवाला ब्राह्मणवादी कितामा गएर उभिएका छन्। त्यो कुरा हामीले चाहिँ उनीहरूलाई सबभन्दा पहिला त उनीहरूलाई रियलाइज गर, गल्ती ऐतिहासिक अवसर आउँदाखेरि तिमीले यति ठुलो गम्भीर त्रुटि गर्यौ, रियलाइज गर, होइन भने हामी कारवाही गर्छौँ।
तपाईँहरूको चित्त नबुझेको विषय के?
होइन, अब हामीलाई कस्तो भने एउटा राज्य मन्त्री पनि गुटगत अब चाहिँ हिसाबले माग्न जानुपर्ने, अब हरेक ठाउँमा चाहिँ हामीले चाकरी
माग्दाखेरि राज्य मन्त्री माग्ने अनि प्रधानमन्त्रीको कुरा गर्ने,
होइन, त्यो परम्परा कायम राखिदियो क्या, दिइहाले पनि राज्य मन्त्री दिने कुनै पनि पार्टीले, अनि चाहिँ खालि त्यो चाहिँ एउटा गुट, कतिवटा गुटमा कसले राम्रो चाकरी बजाउन सक्छ, कुन चाहिँ गुटको त्यहाँ चाहिँ अब नेतृत्व हाबी भएको छ त्यसलाई अब चाकरी बजाउँदा बजाउँदा हाम्रै भयो।
त्यसो भए कमजोरी त तपाईँहरूकै हो नि, होइन?
यो कमजोरीबाट माथि उठ्नको लागि नै हामीले मोर्चा बनायौँ।
पार्टीभित्र महत्त्वपूर्ण कुरा आउँदाखेरि आवाज उठाउन नसक्ने, होइन?
हो। अब यसलाई यसरी बुझौँ कि अब हामीले त्यो कुरा चाहिरहेको छौँ कि यसरी चाकरी बजाएर लिने पद होइन, हामीलाई संवैधानिक हिसाबले चाहिँ स्वतःस्फूर्त रूपले पूर्ति गर्ने खालको पद चाहियो। जस्तै उदाहरणको लागि मानौँ, अब हामीलाई अहिले 7वटा प्रदेशमा केही न केही निर्वाचन क्षेत्र दलित दलित प्रतिस्पर्धा गर्ने क्षेत्र घोषणा गर्नु पऱ्यो केही समयको लागि, तपाईँको चाहिँ 1-2 कार्यकालसम्मको लागि होइन।
त्यो कसरी सम्भव छ?
राज्यले गर्यो भने किन सम्भव छैन? राज्य त सबभन्दा ठुलो जनता हुन्, जनताकै अधिकारको लागि भनेर लोकतन्त्रको कुरा गर्ने, जनताकै अधिकारको लागि भनेर अब प्रजातन्त्रको कुरा गर्ने, अनि तपाईँको 60 लाखभन्दा बढी दलितहरूलाई चाहिँ झुक्याएर ढाँटेर कुनै न कुनै बहानामा उनलाई अल्मल्याउने, उनलाई ढाँट्ने, छल्ने अनि आफ्नो सत्ता स्वार्थी पूर्ति गर्नलाई भर्याङ मात्रै बनाउने यो परम्परा
होइन, तपाईँहरू जहिले पनि 60 लाख दलितको हवाला दिनुहुन्छ, होइन? तर त्यो 60 लाख दलितभित्र तपाईँहरूले गर्नु भएको छ के?
होइन।
अभ्यास गऱ्यौँ भने हामीले लडाइँ लड्यौँ, हिजो एउटा सामाजिक सङ्घर्षहरू गर्दै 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 आज नेतृत्व विकास गऱ्यौँ। अहिले थुप्रै योद्धाहरू, थुप्रै भए साथीहरू जुनसुकै पार्टीमा भए पनि आज त्योभन्दा आफ्नो चाहिँ वैचारिक अब स्थितिभन्दा पार्टीको वैचारिक लाइनभन्दा माथि उठेर हामी साझा मोर्चा गरौँ। यदि परिआउँछ अनि राज्य सिँगै जुन जुन पार्टीले जसरी सञ्चालन गरे पनि अनि जातिवादी चाहिँ किताबमा उभिन्छ भने त्यसको विरुद्धमा लडौँ, सङ्घर्ष गरौँ र दलितलाई अधिकार दिलाउँ भन्ने खालको सहमत त भयो नि त।
तपाईँहरूसँग जहिले पनि मुद्दा एउटै हुन्छ है,
एउटै मुद्दा हुन्छ। हामी उत्पीडित, अपहेलित, दलित भएको नाताले त्योभन्दा माथिको मुद्दा त हुने कुरै भएन। अब सत्ताको कुरा, राज्यको कुरा त अब 9-9 महिनामा प्रधानमन्त्री फेरिन्छ, तपाईँको 6-6 3-3 महिनामा चाहिँ विभिन्न
त्यो 9-9 महिनाभित्र पनि तपाईँहरू पर्नुहुन्न त।
परिएन। राज्यले विभेद गरेको छ हामीलाई, राज्यले हामीलाई चाहिँ त्यो खालको अवसर
राज्यभन्दा पनि तपाईँहरूका पार्टीले विभेद गरे।
पार्टीले त्यो राज्य सञ्चालन गर्ने नै ती पार्टीका प्रतिनिधिहरू। मैले भने नि अब त्यो संरचनाभित्र हुर्केका पार्टीहरू अहिले मेरो पार्टीले पनि हाम्रो दलितका कुरा त्यति जोडतोडले ल्याएन। अब विगतको निर्वाचनमा एउटा घोषणा सभामा एउटा उल्लेख गरिएको थियो, दलित दलितलाई प्रतिस्पर्धा गराउने चाहिँ निर्वाचन क्षेत्र घोषणा गर्ने भनेर भनेको थियो। अहिले पछि चाहिँ हामीले उठायौँ त्यो कुरा, तर त्यति सुनवाई भएको छैन। त्यसो भएको हुनाले हामी
तपाईँहरूका कुरा पार्टीभित्र त सुनुवाई हुन्न, तर यत्रो सिङ्गो राज्यले कसरी सुनुवाई गर्छ?
होइन त्यसलाई सुनाउनुको लागि हामी यो काम गर्दैछौँ। पर्यायो भने हामी राजनीतिक मञ्च नै यसलाई किन नभनौँ, राजनीतिकै मोर्चा हुनसक्छ। यो सबैलाई चुनौती दिने र गलत ट्र्याकमा जान लागेको लोकतन्त्र
एउटा पार्टीलाई त तपाईँहरू चुनौती दिन सक्नुहुन्न।
यसो। अब त्यो एक एउटा पार्टीमा हामी रहेर गर्दा अलग अलग भइयो, दलितहरूको साझा संयन्त्र बनेन, साझा आवाजहरू आएन, सिँगै 60 लाख दलितहरूको चाहिँ भोइस एकजुट भएर आउनु पर्थ्यो, त्यो आएन। त्यसो हुनाले हामी यो मोर्चा मार्फत चाहिँ त्यो गर्न सक्छौँ, पर्यायो भने राजनीतिक लडाइँ नै लड्न सक्छौँ भन्ने हिसाबले हामीले यो चाहिँ मोर्चाको अवधारणा अगाडि बढाएका हौँ।
के के गर्छ त्यो मोर्चाले? जस्तै तपाईँले भन्नुभयो हतियार बनाउने, हामी हतियार चलाउनुहुन्छ?
अब एउटा कुरा सुनौँ न, अब कस्तो भनेपछि अहिले काङ्ग्रेसी हरेक मान्छे हरेक कुनै न कुनै दलहरूले भेदभाव गरेकै छन्, गाउँ गाउँमा भेदभावको घटना हुन्छ। काङ्ग्रेसले भेदभाव गर्छ, ऊ उसको पार्टी सिङ्गो लगाएर त्यसलाई दबाउन खोज्छ, एमाले गर्छ, एमाले पनि त्यही गर्छ, माओवादीले गर्छ, माओवादी पनि त्यस्ता घटनालाई ढाकछोप गर्न चाहन्छ। अनि साझा ढङ्गले एउटा मञ्च भयो भने कम्तीमा पनि त्यो आवाजलाई चाहिँ तपाईँहरू समक्ष एउटा चाहिँ सार्वजनिक गरिदिने, यस्तो गल्ती गर्यो है, त्रुटि गर्यो भनेर सार्वजनिक रूपले त्यसलाई चाहिँ माथि ल्याउनको लागि एउटा साझा संयन्त्र चाहियो। त्यसो भएर हामीले यो गऱ्यौँ। अब हतियार त हामीले के भने वैचारिक हतियार उठाउँछौँ, हामीलाई कहाँनिर अप्ठ्यारो परेको छ, हामीलाई कहाँनिर अन्याय भयो। अब मैले भने नि राज्यले हेर्दा चाहिँ यिनलाई त्यही ठाउँमा राखौँ फेरि पनि शोषण गर्न सजिलो हुन्छ भन्ने सोच्या होला, तर हामीलाई एक्टिभेट नगरेसम्म लोकतन्त्रको संस्थागत विकास हुनै सक्दैन। त्यसो भए जग नराखिकन बनाएको घर कस्तो हुन्छ? जगै बलियो नबनाइकन यिनीहरूले हतार हतारमा बस्नको लागि घर मात्रै बनाए। यो संविधान त्यस्तो खालको रूपमा हेरेको छौँ हामीले। त्यसो भएर हामी संविधान संशोधनको प्रस्ताव ल्याउँछौँ। हामी
तपाईँहरूको आन्दोलन अहिलेसम्म नेपालको सबैभन्दा जेठो आन्दोलनको रूपमा पनि दलित आन्दोलनलाई लिइन्छ।
ऐतिहासिक हो
प्रजातान्त्रिक आन्दोलनभन्दा पनि त्यो आन्दोलन निकै अगाडिको लामो समयदेखिको आन्दोलन भनेर भने अहिलेसम्म यति बेलासम्म आउँदा तपाईँहरूले जग हाल्न सक्नु भएन।
होइन, जग त राज्यले हाल्नु पर्थ्यो, यो संविधान निर्माताहरूले हाल्नु, त्यही जगै नहालिकन हतार हतारले घर बनाए, यो अब संविधान टिक्नेवाला छैन। हामी भन्छौँ यो लोकतन्त्रको संस्थागत विकास हुनेवाला पनि छैन। हामीलाई समेटेर नलगेदेखि यो व्यवस्था चाहिँ खतरामा छ है, हामी चुनौती दिन्छौँ। ताकि हामीलाई, किनभने नागरिक हामी चाहिँ सबभन्दा उत्पीडनमा रहेको इतिहासको लामो समयदेखि यस्तो अप्ठ्यारो झेलेर आएको समुदाय एउटा छटपटाइरहेको छ, अधिकारको लडाइँ लडिरहेको छ, हरेक पार्टी पार्टीमा विभाजित भएर लडिरहेको छ, पार्टी पार्टीबाट चाहिँ आवाज आफ्नो नेतृत्व पार्टीको नेतृत्वतर्फबाट उठाउँ भन्दा खोज्दाखेरि पार्टी नेतृत्व पुरै तपाईँको चाहिँ जातिवादी दृष्टिकोणले चाहिँ हेर्छ, घृणा गर्छ। तपाईँलाई थाहा छ अस्तिको एउटा चाहिँ तपाईँको 2062-63 को चाहिँ जुन संविधान सभाले एउटा घोषणा गर्यो, त्यो घोषणा निकै उत्साहपूर्वक हिसाबले जनताले हेरे, दलितहरूले हेरे, यो छुवाछुत मुक्त राष्ट्र नेपाललाई छुवाछुत मुक्त राष्ट्र घोषणा गरिनेछ भन्यो, ओहो ताली बजाए। तर वास्तवमै त्यो षड्यन्त्र भएको रहेछ, दलित विरुद्धको षड्यन्त्र रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। किनभने तपाईँले एउटा के पाउनुहुन्छ भने हरेक गाविसहरूमा खुल्ला दिशामुक्त क्षेत्र भनेर घोषणा गरेको बोर्ड देख्नुहुन्छ तपाईँले त्यहाँ। त्यसको औचित्य के हो भनेपछि तपाईँ त्यो गाउँमा प्रत्येक नागरिकहरूले प्रत्येक घर घरमा शौचालय बनाइसकेपछि मात्रै त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यो घोषणा गर्न पाइन्छ। प्रत्येक घरमा अब शौचालयहरू निर्माण भइसक्यो है भनेपछि मात्रै त्यो चाहिँ खुल्ला दिशामुक्त क्षेत्र घोषणा गर्ने हो। मैले भन्न खोजेको कुरा के हो भने जब एउटा बिरामीलाई उपचार गर्नलाई हस्पिटलमा बेडमा राखेर अब ल डाक्टरले ल अब ठिक भयो, उसको व्यथा बिसेक भयो भनेर घोषणा गर्नुपर्ने ठाउँमा उपचारै नगरिकन ल अझै अब यहाँ चाहिँ तपाईँको चाहिँ छुवाछुत मुक्त राष्ट्र घोषणा गरियो।
तपाईँहरूले त्यति बेला भन्न पर्दैन यो उपचारै भएको छैन, निको नै भएको छैन, यसलाई डिस्चार्ज नगर भन्न सक्नुभयो?
भन्यौँ हामीले, होइन भन्यौँ त्यसलाई चाहिँ निरन्तर हामीले आफ्नो कुराहरू राखिरह्यौँ, तर सुनवाई भएन। अब सुन्ने गर्नको लागि कि त हामीले सशक्त अब अलिकति अब आन्दोलन उठाउनुपर्छ। दलित मात्रैको एउटा चाहिँ साझा आन्दोलन। पहिला दलित यो अहिले मोर्चाले के गर्छ, आफ्नो पार्टीलाई उसले गरेका कमी कमजोरीलाई घचघच्याएर गर है खबरदार, हाम्रो पार्टीले यो यो कुरा सच्याएन भने हामी सडकमा आउँछौँ भनेर आफ्नो आफ्नो पार्टीमा आफ्नो आफ्नो चाहिँ मान्छेहरू सबै हाम्रो प्रतिनिधिहरूले खबरदारी गर्छन्। हामी सामूहिक खबरदारी पनि गर्छौँ र यदि भएन भने हामी सडकमा आउँछौँ। ठुलै मुद्दा दलितको चाहिँ इस्युलाई राष्ट्र अन्तर्राष्ट्रमा अन्तर्राष्ट्रियकरण गर्छौँ हामी। तपाईँको चाहिँ अन्तर्राष्ट्रिय अदालतमा पनि हामी हाल्छौँ। यसरी हामीलाई कुनै पनि राज्यले पुरै
जेठो आन्दोलन भनिन्छ, जगै हाल्नु भएको छैन, कहाँ अन्तर्राष्ट्रियसम्म पुग्नु होला?
होइन नै जग त संविधान बनाउँदाखेरि जग नराखिकन चाहिँ संविधान बनाए, गाह्रो मात्रै लगाएर घर बनाए भनेको मैले संविधान सभाबाट जुन संविधान जारी गर्नु पर्थ्यो, पहिलो जग भनेको शोषित उत्पीडित दलित जो तल परेका यतिन्जेलसम्म उनीहरूले चाहिँ प्रजातन्त्रको अब प्रत्याभूति नपाएका, अधिकारका प्रत्याभूति नगरेका त्यस्ता मान्छेहरूलाई पहिला उनीहरूले संरक्षण दिएर उनीहरूकोबाट सुरु गर्नु पर्थ्यो संविधान सम्बोधन गर्नलाई। तर हामीलाई अलग राखे, फेरि पनि पूर्वाग्रही भए, भेदभावपूर्ण तरिकाले हेरेर अनि उनीहरू अघि बढे। राज्य सत्ता स्वार्थका निम्ति मात्रै उनीहरूले आफ्नो चाहिँ त्यो चाहिँ राजनीतिक कदमहरू अघि बढाए। त्यसो भएको हुनाले यो व्यवस्था अहिले तपाईँ थाहा पाउनुभएको छ, यो व्यवस्था खटपट आइसकेको छ। तपाईँ अहिले हेर्नुहोस्, अब चाहिँ न्यायिक निकायहरूको अवस्था हेर्नुहोस्, तपाईँ अहिले भन्नुहोस् ब्युरोक्रेसीको अवस्था हेर्नुहोस्, 9-9 महिनामा चेन्ज भएका छ। अहिले एउटा मन्त्री बन्नलाई पैसा हुनेहरूले हजार हजारले जति ठुलो ठुलो पैसा हुने छन्, चाहे जुनसुकै कार्य गरेर ल्याएको होस्, चाहे लुट गुन्डागर्दी गरेर ल्याएको होस्, चाहे चाहिँ तपाईँको भ्रष्टाचार गरेर कमाएको होस्, पैसा हुनेहरू रातारात मन्त्री भएका छन्। तपाईँ पैसा आफ्नो पार्टीका नेताहरूलाई पैसा लगाएर पेल्नेहरू मन्त्री भएका छन्। तपाईँका ठुल्ठुला पदमा नियुक्ति गर्न पैसै लिएर गरेका छन्। यस्तो तरिकाले कसरी लोकतन्त्रको संस्थागत विकास हुनसक्छ? हामी त भन्छौँ हामीलाई अन्याय गर्ने चाहिँ जुन किसिमको मनसाय राखेर यो संविधान जारी गरेका छन्, यो अब टिक्नेवाला छैन। हामी यसका विरुद्धमा हामी त छँदैछौँ, संशोधनका प्रस्तावहरू हामी तयार गर्छौँ। हामीले भन्न खोजेको कुरा के हो भनेपछि तपाईँ एउटा प्रधानमन्त्री 9 महिनाको लागि एउटा प्रधानमन्त्री हुन्छ, उसले 6 जनासम्म चाहिँ उप प्रधानमन्त्री चयन गर्छ, एउटा दलितलाई त्यहाँ राख्नुपर्छ भन्ने उसको मानसिकता अहिले खुलेकै छैन। उसले चाहे मार्क्सवाद पढेको होस्, चाहे माओवाद पढेको होस्, चाहे जुनसुकै त्यो तपाईँको चाहिँ वाद पढेको होस्, उसलाई त्यो विवेक छँदै छैन। उसको 60 लाख दलितहरूमध्ये अब एउटा दलितलाई पनि त्यहाँ राख्नुपर्छ भनेर उसले बुझेकै छैन। तपाईँको 48 48जना मन्त्रीमण्डल बनाइन्छ, त्यहाँ मरिहेरेर हात जोडेर बल्ल बल्ल एउटा राज्य मन्त्री दिइन्छ। त्यहाँ क्याबिनेट स्तरको अथवा विभाग एउटा राम्रो जिम्मेवार, एउटा सामाजिक परिवर्तन ल्याउन सक्ने खालको मन्त्रालय उसलाई जिम्मेवारी दिइँदैन। त्यसो भएको हुनाले यहाँ हावामा यो देशका यत्रो 3 करोड नेपाली जनताहरूको भविष्य निर्धारण गर्छु भन्ने शक्ति चाहिँ एउटा हावामा दौडेर अब सत्य कुराको के हो त्यसलाई चाहिँ अब रियलाइज नगरिकन यो सम्भव छैन। त्यसो भएको हुनाले यो संविधान संवैधानिक सङ्कट आइसकेको छ। अब तपाईँको हेर्नुहोस् अहिले न्यायिक निकायको स्थिति त्यो छ, नातावाद, कृपावाद, भ्रष्टाचार त्यो छँदैछ। तपाईँको यस्तो अवस्थामा हामी पनि अब अलिक सचेत ढङ्गले अघि बढ्नुपर्छ।
अहिले स्थानीय तहको निर्वाचन भइसकेपछि केही त परिवर्तन भयो होला नि,
होइन हो, यो मुद्दा पनि तपाईँले चाहिँ उठाउनुभयो, एकदमै जायज मुद्दा उठाउनु। कस्तो भनेपछि 48 सालभन्दा यता चाहिँ जुन राजनीतिक अभ्यासमा लागेको भनेको दलित समुदायका पुरुषहरू मात्रै, प्राय पुरुषहरू एउटा आफू चाहिँ साङ्लोबाट उम्किएर अलिकति माथि हटेर केही गर्नुपर्छ। गरिबी दलित उत्पीडनबाट पनि अथवा आफ्नो चाहिँ एउटा अब स्थितिलाई अलिकति माथि ल्याएर राजनीतिक रूपले अलिकति दलित युवाहरू पुरुषहरू चाहिँ अलिक अगाडि आए। अब यहाँ जाल रच्यो, फेरि अस्तिको निर्वाचनमा चाहिँ अस्तिको चाहिँ राज्यले के गरिदियो, ल अब दलित महिलाहरू भनिदियो। महिलाहरू सचेतै थिएनन्, तपाईँको राजनीतिक रूपले उनले त्यो मानसिकता भोलि यस्तो अवस्था पनि दिन्छ होला राज्यले भने सोचेकै थिएनन्। त्यसो भएर महिलाहरू कतिपय ठाउँमा फ्रस्ट्रेसन भए, काहीँ आत्महत्या गरे तपाईँले सुन्नुभएको छ। त्यसो भएको हुनाले यस्तो अवस्था राज्यले झुक्याइरहने, अनि त्यहाँ चाहिँ कति ठाउँमा बहस चलाइयो, दलित महिलाहरू नै पाइएन, सक्षम महिलै छैनन् दलितको, कसरी त्यहाँ उनीहरूलाई चाहिँ अब पद दिने, कसरी निर्वाचनमा लाने भनेर बहस चलाइयो ठाउँ ठाउँमा, तपाईँ सुन्नुभएको होला। दलितलाई चाहिँ अपमानित हुने किसिमको बहस चलाइयो, छैनन् दलित महिलाहरू कोही सचेतै छैनन्, उम्मेदवार बन्ने खालको, नेता बन्ने खालको त्यस्तो खालको अवस्था छैन भनेर हाम्रो विरुद्धमा बहस चलाइयो। त्यसो भएको हुनाले राज्यले कुनै न कुनै ढङ्गले षड्यन्त्र गरेर हामीलाई ओझेलमा पार्ने, हामी असक्षम छन्, यिनीहरूको हैसियत, यिनको भूमिका कमजोर छ भन्ने हिसाबले अपेक्षा गरिरहेको छ। एउटा जातिवादी दृष्टिकोणको ठुलो भूमिका छ यहाँनिर, चाहे एमाले भन्नुहोस्, चाहे काङ्ग्रेस भन्नुहोस्, चाहे माओवादी भन्नुहोस्, ती सबै उच्च जातवाला घमण्डले अब हामीलाई चाहिँ पेलिरहेको छन्। हामीलाई चाहिँ उनीहरूले चाहिँ कुनै न कुनै रूपले चाहिँ तल राख्ने हुन चाहिँ हामीलाई कस्तो भने राज्यले अरू सरहको अधिकार दिँदाखेरि मात्रै पुग्दैन हामीलाई चाहिँ, किनभने हिजोको क्षतिपूर्ति पनि दिनुपर्छ।
हुन चाहिँ के पर्छ?
मैले भने अब त्यहाँ चाहिँ ल ठिकै छ, अब मन्त्री परिषद विस्तार हुँदाखेरि 25 जना चाहिँ मन्त्री परिषद बन्ने हो भने यो संविधानमा 25 जनासम्मको मन्त्री परिषद बन्ने छ भनेको छ, त्यसमा 4 जना मन्त्री दलितको बिना चाकरी पनि मन्त्री बन्ने खालको चाहिँ संवैधानिक व्यवस्था हुनु पर्यो। त्यहाँ यदि चाकरी गऱ्यो भने एउटा मात्रै भए पनि बनाउने, अनि चाकरी गर्दै गऱ्यो भने त्यही पनि नबनाउने परिस्थितिको अन्त्य हुनु पर्यो। ताकि अब यहाँ चाहिँ अब पार्टीहरू सभासद त छन् नि त, ती अर्काको बन्देज, अर्काको पार्टी, अर्काको संस्थाभित्र बसेर अब उनलाई पनि छ पीडा त छ, 40 जना दलित सभासदहरूले बोल्न चाहेको त हुन्, तर अर्काको भाँडो जुन अर्काको संस्था, अर्काको पार्टी, उच्च जातिवालाहरूको पार्टी संस्थाले बोल्नु दिएन, बोल्न नबोल, बोल्यो भने कारवाही गर्छु, संसदको बिल्ला खोसिदिन्छु भनेर उनलाई धम्क्यायो। त्यसपछि उनीहरू पदका निम्ति आफ्नो चाहिँ संसद पद जोगाउनका निम्ति दलितका विरुद्धमा चाहिँ उनले मतदान गरे, उनी उभिए। यो परिस्थितिको अन्त्य हुनुपर्छ। स्वतःस्फूर्त रूपले कि त दलितहरूकै मात्रै पनि आफ्नो आवाज उठाउन सक्ने खालको एउटा टिम, त्यस्तो खालको चाहिँ संस्थाको लागि मैले अघि कुरा गरेँ। दलितको प्रतिस्पर्धाबाट आउने निर्वाचन क्षेत्रहरू यो राज्यले घोषणा गर्नुपर्छ र त्यो चाहिँ राज्य एउटा सरकार बन्दाखेरि पनि यति प्रतिशत दलितहरूको प्रतिनिधित्व हुने भन्ने चाहिँ किटानी हुनुपर्छ, त्यो संविधानमा उल्लेख हुनुपर्छ। यदि त्यो प्रतिनिधित्व भएन भने त्यो सरकारै अपाङ्ग हुने, त्यो सरकार चाहिँ सञ्चालनमै नआउने, त्यस्तो किसिमको चाहिँ वातावरण बन्नुपर्छ। यदि सरकारै गठन हुन नसक्ने, उनको प्रतिनिधित्व भएन भने त्यो गठन वैधानिक सरकारै नहुने, त्यो किसिमको चाहिँ हामीले माग, हामी त्यो माग उठाइरहेको छौँ, गरिरहेको छौँ।
हस्, महत्त्वपूर्ण विचार र समयका निम्ति यहाँलाई धन्यवाद।
ल हस्, यहाँलाई पनि धन्यवाद। हाम्रो भर्खरै गठन भएको उत्पीडित एकीकृत उत्पीडित मोर्चाको तर्फबाट मलाई आफ्नो विचारहरू राख्ने र सम्पूर्ण समुदायहरूप्रति आफ्नो धारणा राख्ने मौका दिनुभयो, यसका निम्ति म एबिसी टेलिभिजन र विशेष गरी विनोदजीलाई पनि हार्दिक धन्यवाद दिन्छु। हस्, धन्यवाद।
आदरणीय दर्शकहरू, आज हामीले एकीकृत उत्पीडित दलित मोर्चाका अध्यक्ष हस्तबहादुर विश्वकर्मासँग कुराकानी गऱ्यौँ। अर्को साता अर्को विषयका साथ उपस्थित हुनेछौँ। कार्यक्रम दलितका आवाजबाट बिदा दिनुहोस्। नमस्कार।